सब्जी भिडियो गरेँ है। वा सिरुप यो भाले त कति हो? 5 किलो छैन एउटा यो भाले? यहाँ चाहिँ लगेज ब्यागेजहरू सबै पाइन्छ। माछा माछा भाइ, माछा। यहाँ चाहिँ लगेज ब्यागेजहरू सबै पाइन्छ। माछा माछा भाइ, माछा। सानो माछा, ठुलो माछा। उता चाहिँ हाम्रो भाइ माछा काट्छ। ओ राजन दाइ, के छ? मम्मीले के गर्नुहुँदैछ भन्दाखेरि यहाँनिर मलाई पैसा दिनुहुँदैछ। नोट, 100 रुपियाँको नोट है।
एउटा दुध ल्याइदेऊ होइन, एउटा जाइफल।
एउटा दुध, एउटा जाइफल।
एउटा जाइफल ल्याइदिएर जाइफल कुच्चाएर खुवाइदिनु पर्ला अरे, सन्चो हुन्छ अरे।
यो चाहिँ नेपालको 100 रुपियाँ हो। यसको के के हुन्छ हेरौँ नि।
त्यो खाप्सो नि ल्याइदेऊ पायो भने।
गैँडा आउँदैछ, गैँडा।
एउटा खाप्सो ल्याइदेऊ पायो भने ल। कति यति ल्याइदेऊ नि, धेरै नल्याइदेऊ।
ल, अब म गएँ।
बनाइदेऊ फेरि।
यो चाहिँ बिहानको के अरे लगनखेलको दृश्य हो। चप्पलै चप्पल छ यतातिर। खासै म चाहिँ आज यहाँ नजिकै डेरी देखेर छु। यहाँनिर चाहिँ उहाँ चाहिँ हाम्रो चाइनिज दाइ हो, उहाँले चाहिँ जहिले पनि पेन्टी बेच्छ, पेन्टी। यता मासु पसल छ होइन। ल है, खतरा खतरा घडीहरू, घडी पसलहरू है। घडी तपाईँलाई कतिको मनपर्छ लगनखेलमा? यो चाहिँ बिहान कति बजे भन्दाखेरि लगभग 8-9 बजेको दृश्य। फाइबर सिरक डस्ना यो सिरानीहरू पनि छ। भर्खरै यो नगरपालिकाको फोहोर मैला गाडी आएर रहेछ। म चाहिँ खास डेरीमा जान लागेको साथीहरू, डेरीमा। अब चाहिँ ल है त, यतापट्टि जाउँ। ओहो, गान्ठी मुलाहरू रहेछ, उयो रहेछ है, सबै सागपातहरू, सलगम भन्छ नि, सलगम इङ्ग्लिसमा के भन्छ? ऱ्याडिस भन्छ है। बिहान बिहानै यसरी हामी भिडियो बनाउँदै गइरहेछौँ। सर्वप्रथम म जानेछु डेरीमा दुध लिन। साथीहरू, यहाँनिर लगनखेलको यो डेरी छ नि, ऊ पर यहाँ मही पाइन्छ भन्ने ठाउँमा, त्यो बाजेको टोपीको छेउमा, त्यहाँनिर चाहिँ एकदम गजबको मही पाइन्छ। अब म डेरीमा जान्छु, डेरीमा दुध लिन गएँ। टक्क लगाएर डेरीमा, म चाहिँ डेरीभित्र आइपुगेँ। दुध सुध ल्याइयो। अब दुध लिएर जाँदैछु है। सब्जी भिडियो गरेँ है। हो, सिरुक यो भाले त कति हो? 5 किलो छैन एउटा यो भाले? 5 किलो छ होला है। कति? 2 किलो। यो माथिको चाहिँ बट्टाइ चरा, बट्टाइ हुन्छ होइन? होइन, बट्टाइ हुन्छ नि यो, बट्टाइ चरा हो। यस्तो लोकल भाले, अहिले लोकल भालेको यो मासु चाहिँ कति छ किलोको? 850। बट्टाइ चराको एउटाको 180, एउटाको 180, 850 लोकल भालेको कुखुराको। अह है, अब जाडोमा चाहिँ सुप खानु मजा आउँछ है, दामी लाग्यो। यहाँ चाहिँ लगेज ब्यागेजहरू सबै पाइन्छ। माछा माछा भाइहरू, माछा टट्टलाहरूको, सानो माछा, ठुलो माछा। उता चाहिँ हाम्रो भाइ माछा काट्दै। ओ राजन दाइ, के छ हालखबर? आराम हुनुहुन्छ? ए, यहाँ मसला पसल खोलेको छ कि छैन, एकचोटि हेरौँ। यो भित्र जाउँ। मसला पसल खोलेको छ कि छैन? दाइहरूको मसला पसल खोलेको छ कि ल? ए, फेरि तलतिर जानुपर्ने भयो है। यो चाहिँ मसला पसलहरू हेर्नुहोस् है। यो चाहिँ के प्रन हुन्छ, ढुङ्ग्रो, यो फिङ्गर, त्यहाँदेखि खुर्सानी, यो रहेछ मिक्स, यसलाई के भन्छ, क्वाटी पनि भन्छ है। दाइ यो जाइफल छ, जाइफल एउटाको कति होला? एउटाको 10 रुपियाँ। एउटा दिनु न, बच्चा बिरामी भएर। यो दुधमा जाइफल मिसाएर खुवायो भने त सन्चो हुन्छ भनेको छ हो। त्यो हड्डी यस्तो जाइफल चाहिँ यस्तो हुन्छ साथीहरू। 10 रुपियाँ भन्नु होइन? एउटा जाइफल। हजुर, अनि ठिक छ, एउटा भए हुन्छ, पछि लिन्छु नि है। एउटा मात्रै लिनु भनेको छ फेरि। यो के के भन्छ, त्रिफला श्रीफला के के भन्छ, हेर्नुहोस् है, खतरा खतरा यो। यता टिमुर, यता ल्वाङ, अलैँची, धुलो खुर्सानी। यो मेरो विचारमा तोरी होला, तोरी, कालो भटमास। ल धन्यवाद है। एउटा उयसको जाइफल होइन, जाइफलको चाहिँ यस्तो हुँदो रहेछ है। कति भने 10 रुपियाँ पर्दछ। हामी यताबाट पनि जानु पाइन्छ। यो भित्रभित्र पनि पसलहरू छ, लेडिज पसलहरू है। यहाँ चाहिँ म चाहिँ खास डाइजेस्टिभ बिस्कुट किन्न गएको, डाइजेस्टिभ होइन। कता यताबाट जाउँ कि दिदी, म त्यहाँ जाउँ। हेर्नुहोस् है, यो भित्र गएर म यता छिर्छु है। हामी यताबाट जानुपर्छ। हेर्नुहोस् है, अब लगनखेलको गल्लीहरू चाहिँ यस्तो छ। ठ्याक्कै यहाँ चाहिँ माछा पसलमा आइपुग्छ। अनि यहाँ चाहिँ मासु पसल पनि छ है। तपाईँले देख्नुभएको छ है, चट्ट लाएर यसरी भर्याङमा चढ्दैछु, भर्याङबाट चढ्दैछु, भर्याङबाट। अब यसरी हेरिरहेको छु। यहाँबाट चाहिँ ललितपुर मलको बिल्डिङ पनि देखिरहेको रहेछ। हेलो, ए खुल्लै रहेछ, खुलै जुलाइका, खुलै जुलाइका। रुम आइसक्यो। रुम आएर अब आजको भिडियो चाहिँ यति नै गर्नुपर्ने हुन्छ होला होइन।